कैलालीको अत्तरिया स्थित तरकारी हाट बजारमा विषादी अवशेष द्रुत विश्लेषण इकाइले उपभोग अयोग्य रेड लेभल तरकारी भेटिएको छ। शुक्रबार खानीडाँडाबाट ल्याएको बन्दामा अत्याधिक मात्रामा विषादी भेटिएपछि जनप्रतिनिधिहरूको रोहबरमा 65 किलो बढी बन्दागोबी नष्ट गरिएको छ। उक्त एकाइका नासु राजेन्द्र खतिवड़ाका अनुसार बन्दामा 99.11% अर्गानोफस्फेट र 1.606% कार्बोनेट विषादी अंश फेला परेको जनाएका छन्। वैज्ञानिक मापदण्ड अनुसार अर्गानोफस्फेट 35% भन्दा कम मात्र सुरक्षित मानिन्छ भने 45% भन्दा बढी भएमा नष्ट गर्नुपर्ने हुन्छ। यस आधारमा उक्त बन्दागोबी उपभोग अयोग्य भएकाले नष्ट गरिएको बताएका छन्। गोदावरी नगरपालिकाका नगर प्रवक्ता तथा वडा नम्बर 1 का वडा अध्यक्ष गोपालदत्त भट्टका अनुसार बजारमा दैनिक जसो चेक जाँचका क्रममा निरन्तरता दिएको बताएका छन्। उपभोक्ताहरूलाई विषादीमुक्त तरकारी र फलफूलहरूको मात्र उपभोग गर्न र प्रमाणित सामान रोज्न आग्रह गरेका छन् भने पछिल्लो समयमा बजारमा असामान्य रूप पाकेको देखिने आँपहरू पनि आइपुगेको भन्दै उपभोक्ताहरू सतर्क अपनाउन आग्रह गरेका छन्।
अहिले हाम्रो किसान दाजुभाइ जति पनि यो खेतीपाती तरकारीको काम गरिराखेका छन्, सबैले चाहिँ रासायनिक मलका साथसाथै बढी मात्रामा विषादी युज गरेर चाहिँ उत्पादन गरिराखेका छन्, जसका कारणले किसानले उब्जाएको चिजलाई पनि हामीले यहाँ आएर नष्ट गर्नु परेको छ र व्यापारीले त्यो किनेको चिज बिक्री गर्नलाई राखेको पसलबाट पनि बरामद गरेर विषादी जब देखिन्छ भने त्यसलाई हामीले नष्ट गर्नुपर्ने, डम्पिङ गर्ने अवस्था भएको कारणले एकातिर किसानलाई मर्का छ, एकातिर व्यापारीलाई मर्का पऱ्यो, त्यो हामीले बुझेका छौँ। तर अहिले यो के छ भनेदेखिलाई बढी विषादी युज गरेका कारणले मान्छेहरूमा रोग्ने यो जो नसर्ने खालका रोगहरू छन्, जस्तै किडनीको रोग भयो, मुटुको रोग भयो, यसो गर्दा गर्दै चाहिँ डिप्रेसनका कुराहरू छन्, यस्ता रोगले गर्दाखेरि मान्छेहरूको अकालमै ज्यान गएको अवस्था पनि छ। यसको मुख्य कारण नै यो विषादी हो भन्ने कुरा प्रमाणित भइसकेको अवस्था हो। त्यसै कारणले हामीले यो चाहिँ मण्डीभित्र चाहिँ हाम्रो यो विषादी चेक गर्ने हाम्रो यो के अरे ल्याब छ। हामीले अनुरोध के गरेका छौँ भनेपछि चाहे हाम्रो नगरपालिकाभित्रको होस् चाहे बाहिरको पनि जति पनि सब्जीहरू यहाँ ट्रकमा आउँछ लोड भएर, यसलाई चाहिँ विषादी चाहिँ चेक गरेर मात्रै बजारमा बिक्री गर्ने भन्ने हामीले सूचना जारी गरेका छौँ। तर त्यो बिक्री गर्ने मान्छेले पनि अन्यत्र ठाउँबाट अन्य पालिकाबाट आएको चिजले राति नै आएर ठाउँ ठाउँमा चाहिँ मण्डीभन्दा बाहिरै बिक्री वितरण गरेर त्यो चाहिँ जब यहाँ चाहिँ यो चेक गर्ने अवसर नमिल्दासम्म त त्यो चाहिँ मान्छेको चुलो चुलोमा पुगेको कारणले त्यो विषादी खाइसकेको अवस्था छ, जसका कारणले यहाँका जनताहरू मारमा छन्। त्यसैले म अनुरोध गर्न चाहन्छु किसान दाजुभाइहरूलाई पनि काम गर्दै गर्दाखेरि, किसानहरूले तरकारी उत्पादन गर्दै गर्दाखेरि रासायनिक मललाई छोडेर प्राकृतिक मलतिर जानु पर्यो। विषादीको मात्रा चाहिँ बुझेर तालिम लिएर मात्रै विषादी युज गर्नु पर्यो, अन्यथा विषादी चाहिँ युज गर्नु भएन। र व्यापारी साथीहरूले पनि बिक्री गर्दै गर्दाखेरि उहाँले जुन पसले दाजुभाइ जति पनि हुनुहुन्छ उहाँले, म उहाँलाई अनुरोध के गर्न चाहन्छु भनेपछि यो अन्य पालिकाबाट आएको, अन्य जिल्लाबाट आएर पनि यहाँ माल आउने भएका कारणले त्यो ट्रकलाई मण्डीभित्र प्रवेश गरेर यहाँ ल्याबमा टेस्ट गरेर मात्रै अनि बाहिर उहाँले किनिदियो भनेदेखिलाई योबाट हाम्रो जनता बाँच्न सक्छ र उहाँको बनाएको चिज पनि नष्ट हुने अवस्था छैन, पसलेलाई कुनै तकलिफ हुँदैन। यस कारणले म सबै यहाँका पसले दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्छु भनेपछि अन्य पालिकाबाट आएको, अन्य जिल्लाबाट आएको चिजलाई यो मण्डीभित्र भित्र्याएर अनि यहाँ ल्याब टेस्ट भएको मालको ल्याब टेस्ट भएको एउटा प्रमाणपत्र लिएर मात्रै बाहिर चाहिँ यहाँ बजारमा यसलाई उपभोक्ता कहाँ बिक्री वितरण गर्न म सम्पूर्ण अनुरोध गर्न चाहन्छु। र यो जहिले पनि हामीले वितरण गरेको हामीले यो विषादी भेटेका छौँ। यो चौकको सेरोफेरोमा लोटस गल्ली भयो, यो राष्ट्रिय वाणिज्य बैङ्कको त्यो गल्लीमा भयो, यहाँ यो चाहिँ हाम्रो यो थोक मण्डीकै बाहिरपट्टि छन् पसलेहरू, यो ठाउँमा भयो, बढी भेटिने भएका कारणले यी पसले दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आज उपरान्त चाहिँ यस्ता चिजहरूलाई ल्याब टेस्ट नभएको चिजलाई खरिद नगरिकन उपभोक्ता कहाँ नबेच्न म सम्पूर्ण व्यापारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र उपभोक्ता साथीहरूले पनि हामी के किन्दैछौँ, के खाँदैछौँ, यसले हाम्रो शरीरमा के असर पर्दैछ भन्ने कुरा बुझेर मात्रै यो सब्जी खरिद गर्न म तरकारीहरूलाई युज गर्न अनुरोध गर्न चाहन्छु। हामीले पटक पटक नगरपालिकाले पनि यस्ता सचेतनामूलक कार्यक्रम गरेका छन्। यो मण्डीभित्र पनि भित्रबाट पनि धेरै कुराहरू आएका छन्, तर जनताले यो म स्वयं विषादी खाइराखेको छु, मेरो आफ्नो ज्यानलाई नै हानि भइरहेको छ भन्ने कुरा बुझ्दा बुझ्दै नबुझे जस्तो गरेर जो अन्यल यहाँ सिर्जना गरेको छ, यसमा भोलि हाम्रो हानि हुनेछ। हामी एउटा जघन्य चाहिँ बिमारीले किडनीको बिमारी, मुटुको बिमारी, डिप्रेसनका बिमारीहरू यस्तो अवस्थामा जिउ पनि जाने, धन पनि जाने, मान्छेको केही पनि नबाच्ने अवस्था भएको कारणले म सम्पूर्ण व्यापारी दाजुहरू, उपभोक्ता साथीभाइहरू र यो सबैलाई अनुरोध गर्न चाहन्छु र नगरपालिकाले यो कदम चालेको छ, विषादीयुक्त चिजहरूलाई बिक्री वितरण नगर्नु भनेर चेक जाँच पनि भएको छ। भोलिका दिनमा बाहिरप्रति अहिले आएको यो बेमौसमी आम अहिले फलेकै भर्खरै चाहिँ आमको चाहिँ त्यो तयार हुने अवस्थै छैन, अहिले बजारमा आम आइसकेको अवस्था छ। म यो ल्याबका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरूलाई पूर्ण छुट छ, कुनै पनि बाहिर पसलमा गएर जहाँ तपाईँ चेक जाँच गर्न सक्नुहुन्छ त्यहाँबाट एउटा केही स्याम्पल लिएर आफ्नो यहाँ चेक गरेर त्यो हामीलाई जानकारी गर्नुहोस् र हामी त्यसको लागि त्यो पसलबाट आएको चिजलाई नष्ट गर्छौँ। र आगामी दिनमा म के अनुरोध गर्न चाहन्छु भने यो चिजलाई नष्ट गरेर मात्रै यसको समाधान छैन। आधा त मान्छेको चुलोचुलोमा पुगिसकेको छ, तर भोलि हामी नगरपालिकाबाट कदम के उठाउँछौँ भनेदेखिलाई जसले जहाँ जुन ठाउँमा उत्पादन भइराखेको छ, जसले चाहिँ व्यापारले यो चाहिँ बेचिएको छ, त्यो कृषकलाई भोलिका दिनमा कानुनको दायरामा लिएर पनि काम गर्ने बाध्यात्मक परिस्थिति आउने भएका कारणले म यहाँ सम्पूर्ण व्यापारी, व्यवसायी र तरकारी उत्पादन गर्ने किसान दाजुभाइ र उपभोक्ता साथीहरूलाई एकदम सजग भएर आफ्नो जिउ धनको ध्यान राखेर यो चिज खरिद गर्न र बिक्री वितरण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। अन्यथा भोलिका दिनमा नियमअनुसार हुने कारवाहीका लागि पनि नगरपालिकाले कदम चाल्नुपर्ने हुन्छ। त्यसैले यो यस्तो अवस्था नआउनलाई म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु र सम्बन्धित पालिकाहरूलाई पनि हामी भन्ने छौँ कि जुन पालिकाबाट यो चिज आएको छ, जुन जिल्लाबाट आएको छ, त्यसलाई पनि हामी सूचना प्रवाह गर्छौँ कि यस्तो चिज तपाईँको यहाँ उत्पादन भएको छ, यसलाई नियन्त्रण गर्नु भने त्यहाँ पनि हामी भन्दछौँ, कृषि ज्ञान केन्द्रलाई भन्छौँ, हाम्रो सम्बन्धित निकायमा हामी जानकारी गराउनेछौँ। र खास गरेर यो पालिकाका व्यापारी दाजुभाइहरूले यो ल्याबमा टेस्ट नभएको चिजलाई खरिद गरेर उपभोक्ताकहाँ नबेच्दैन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
त्यसैगरी तरकारी तथा फलफुल हाट बजार समिति अध्यक्ष दिल्लीलाल जोशीका अनुसार अत्तरिया क्षेत्र बाहिरबाट आउने तरकारी तथा फलफुलमा निगरानीमा कडाइका साथ अगाडि बढेको बताएका छन्। साथै कृषकहरूलाई विषादी प्रयोगबारे सचेत गराउनु पर्ने आवश्यकता पनि औल्याएका छन्।
कृषि बजारमा बेला बेला यस्ता खालका यो जस्तो कृषिजन्य वस्तुहरू बाहिर जिल्लाबाट, बाहिर पालिकाबाट अथवा हाम्रै यही पालिकाभित्रबाट पनि आउने जुन कृषिजन्य वस्तुहरू छन् तिनीहरूमा बेला बेला यो विषादी द्रुत परीक्षण ल्याबले ल्याब टेस्ट गर्दाखेरि विषादीको मात्रा चाहिँ खान नमिल्ने तहको भेटिने गरेको पाइन्छ। आजकै हकमा पनि यो बन्दामा 98देखि 99% लेभलमा अर्गानोफस्फेट देखिएको छ, जुन स्वास्थ्यका लागि धेरै हानिकारक छ। यसका स्वास्थ्य सम्बन्धी विविध कुराहरू अध्ययन गर्न पनि सकिन्छ। अब यो यस्तो रसायनजन्य चिजहरू हामीले सिधै बजारमा लिएर व्यापारीहरूले उपभोक्तालाई दिने गरेको खण्डमा उपभोक्ताको स्वास्थ्यमा व्यापक क्षति हुनसक्छ। क्यान्सर जस्ता रोगहरू, किडनीका समस्याहरू अथवा विविध समस्याहरू हुने कारणले गर्दाखेरि हामी उपभोक्ता पनि मारमा छौँ भने अर्कोतिर अर्को समस्या के छ भन्नुहुन्छ भने किसानहरूले पनि यो उत्पादन गरेको वस्तु बजारसम्म आइपुग्दा उहाँहरूको ल्याब टेस्ट हुन्छ, खान नमिल्ने हुन्छ, नष्ट गर्नुपर्ने हुन्छ। त्यही भएर उहाँहरूको पनि क्षति छ। त्यही भएर किसानहरूले पनि यसका लागि सचेत हुन जरुरी छ। अब यसका लागि हाम्रो जस्तो कृषि बजारले सकभर किसानहरूलाई के छ भने सचेतनाका कार्यक्रम मार्फत आगामी दिनहरूमा यो विषादी चाहिँ तपाईँहरूले अध्ययन नगरिकन अथवा कृषिको प्राविधिकसँग सल्लाह नगरिकन जथाभावी प्रयोग नगरिदिनुहोस्, जसले गर्दा तपाईँको आफ्नो पनि स्वास्थ्यको भोलि समस्या आउन सक्छ। किनभने यस्ता थुप्रै उदाहरणहरू छन्। अस्ति मात्रै हामीले अघिल्लो वर्ष सुनेका थियौँ, डडेलधुरामै एउटै गाउँका 9-10 जनामा क्यान्सर रोगको समस्या भन्ने खालको न्युजहरू हामीले सुनेका थियौँ। त्यो तरकारी खेती गर्ने किसानहरूलाई पनि समस्या छ। त्यो भएर किसानहरूलाई पनि सचेत रहनका लागि अनुरोध गरेँ। अब यसका साथसाथै कृषि बजारले यो हाम्रो पालिका, नगरपालिका, गोदावरी नगरपालिकासँग पनि यो विषादी यस्ता खालका जुन कृषिजन्य वस्तुहरू छन्, यी कृषिजन्य वस्तुहरूमा आउने जुन विषादीहरू छ यसका लागि रोकावटका लागि के गर्न सकिन्छ, यसका लागि हाम्रो प्रवक्ताज्यूले पनि बेला बेला भनिरहनुहुन्छ। उहाँहरूको प्रयास पनि एकदम अतुलनीय छ यसका लागि। यो कृषि बजार र पालिकाले यसरी सहकार्य गरेर अहिलेको अवस्थामा यो कामलाई चाहिँ हामीले अगाडि बढाउने प्रयास पनि गरिराखेका छौँ भने अर्कातिर यो ल्याब टेस्ट गर्नका लागि अझ योभन्दा अब हायर लेभलको टेस्टहरू पनि गर्नुपर्छ भन्ने धारणा हामीले राखेका छौँ। त्यही भए हुनाले अब आगामी दिनमा हाम्रो यो ल्याब पनि अझै बृहत रूपमा यो रसायनको मात्रा चाहिँ के कति छ भनेर थाहा पाउनका लागि अथवा स्टे लेभल हो कि खान मिल्ने लेभल हो कि वा नष्ट गर्ने लेभल हो, त्यो त अहिले पनि छ छन त, तैपनि अब त्यसका लागि हामीले स्टे लेभलका लागि चाहिँ यो कोल्ड च्याम्बर सञ्चालन गर्नुपर्ने देखिन्छ। त्यो पनि हामी प्रयास गर्दैछौँ। सकभर किसानलाई चाहिँ मार्का नपरोस्, तर किसान चाहिँ सचेत हुन जरुरी छ। ल्याब टेस्ट गर्ने र ल्याब टेस्ट गरेर मात्रै यसको समाधान हो भन्ने कुरा होइन।
सकभर पहिला किसान नै सचेत भयो भने ल्याब टेस्ट गर्न नपरोस् अथवा ल्याब टेस्ट गरे पनि त्यो रिपोर्ट चाहिँ पोजिटिभ आओस्, अहिलेको जस्तो स्थिति सिर्जना नहोस् भन्ने हो। र अहिले आएको जुन स्थिति छ यो स्थितिलाई अझै न्यूनीकरण गर्नुपर्ने पनि देखिन्छ। यसका लागि पालिका र हाम्रो कृषि बजारले आगामी दिनमा सचेतनाका कार्यक्रमहरू अथवा त्यो खालका गतिविधिहरू सञ्चालन गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
मेरो नाम राजेन्द्र प्रसाद भट्ट। म यहाँ आरपिआर ल्याब अत्तरिया कैलालीमा कार्यरत नापरास। हामीले चाहिँ आज खाइनडाँडाबाट आएको चाहिँ बन्दामा चाहिँ विषादी परीक्षण गर्ने क्रममा चेक गर्दाखेरि अर्ग्यानिक फस्फेट समूहको विषादी चाहिँ भेटिएको थियो। 99.11% इन्हिबिसन पर्सेन्टेज भेटिएको थियो र उक्त चाहिँ त्यो व्यापारीले चाहिँ हाम्रो यो बजारमा चाहिँ 2-3 ठाउँमा दिनुभएको रहेछ र त्यो मध्ये हामीले चाहिँ अब क्वान्टिटी 65 केजी मात्र हामी चाहिँ विसर्जन गर्न सकिने कन्डिसनमा छौँ। यो चाहिँ हाम्रो चाहिँ ठेला चाहिँ त्यति चाहिँ पऱ्यो र हाम्रो चाहिँ यो विषादीको मात्रा भनेको हजुरको 35%भन्दा तल छ भने खान पाइन्छ, 35भन्दा 45 छ भने 2-3 दिन क्वारेन्टाइनमा राख्ने र फेरि पुनः चेक गरेर घटेपछि खान पाइयो। यदि हजुरको 45भन्दा माथि छ भने त्यसलाई चाहिँ डिस्पोज गर्नुपर्ने हुन्छ र आजको केसमा चाहिँ बन्दाको चाहिँ 45भन्दा माथि भएको हुनाले चाहिँ हामीले चाहिँ डिस्पोज चाहिँ गर्यौँ।